अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ।
के छ?
तपाईँको हेर्ने आँखै राम्रो, तपाईँ कति राम्रो हुनुहुन्छ, मलाई पनि तपाईँ एकदम राम्रो लाग्छ।
हो र?
हरे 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 म त हरे हो।
प्यान्ट लाउने रहर लाए पनि लाउँदिनँ म।
अहिलेसम्म लाउनु भएको छैन?
नै लाएको छैन।
हामीलाई अझ उत्साह थपेको छ कि हामीले नेपाली गीत सङ्गीतलाई बिगार्नु हुन्न, नेपाली गीत सङ्गीतलाई अझ हामीले प्रमोट गर्नुपर्छ, उत्थान गर्नुपर्छ। नेपाली गीत सङ्गीतका ती मौलिकताहरूलाई हामीले हरण गर्नु हुँदैन, नेपाली मौलिक सङ्गीतहरूलाई अझ उचाइमा पुर्याउनुपर्छ भन्ने जो हामीलाई चाहिँ जिम्मेवारी थपिएको छ, कर्तव्यबोध भएको छ, त्यो कर्तव्यलाई हामी पुरा गर्छौँ।
ओके, यतापट्टि एकदमै सबैजनाको प्यारी, 3 करोड नेपाली जनताको प्यारी गायिका, सबैजनाले माया गर्ने, कमेन्टमा पनि एकदमै माया गर्ने होइन, यति राम्री सोझी गायिका पनि भन्छु होइन, एकदमै सबैजनालाई धन्यवाद दिँदै होइन, कति खुसी हुनुहुन्छ आज चाहिँ?
धेरै खुसी छु। मैले सबैभन्दा पहिले त मलाई हेर्दै गर्नुभएका सम्पूर्ण दर्शक श्रोताहरू, यहाँहरू पो मेरो प्रिय मान्छे हो, म यहाँहरूको भन्दा पनि यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूकै मायाले आज यति ठुला ठुला मान्छेको बिचमा उभिएर बोल्ने मौका मिलेको छ। Thank you so much.
यति छोटो समयमा यति पपुलर, यति माया पाउनु भएको छ, सबै मायालु गायिका भन्छ क्या तपाईँलाई, सोझी गायिका पनि भन्नुहुन्छ होइन, यति धेरै मान्छेले माया गर्नुहुन्छ कि तपाईँलाई एकदमै मन पराउनुहुन्छ, तपाईँको स्वर, तपाईँको कला हुन्छ नि, तपाईँको एउटा व्यक्तिगत आफ्नो पर्सनालिटी पनि एकदम मन पराउनुहुन्छ क्या।
हजुर हजुर, त्यही त खुसी लाग्छ। त्यही भएर अब गायकी भन्दा पनि धेरैले भन्नुहुन्छ अलि सिम्पल भएको कारणले नै राम्रो लाग्छ तपाईँलाई भन्नुहुन्छ, कमेन्टहरू पनि हेर्छु मैले। त्यस कारणले पनि प्यान्ट लाउने रहर लाए पनि लाउँदिनँ म।
अहिलेसम्म लाउनु भएको छैन?
नै लाएको छैन।
वान पिस त झन् पक्कै पनि लाउनु भएको छैन, हाफ प्यान्ट त झन् पक्कै पनि लाउने भयो।
नै छैन। नै नै छैन।
ओके, हजुरलाई पनि बधाई छ होइन।
Thank you very much. तपाईँहरू सबैको मायाले गर्दा नै भनौँ, अब एउटा कर्म गरिसके पछाडि आश सबैलाई हुन्छ। आज त्यही कर्मको फल प्राप्त भएको छ। पहिला पहिला पढेर एक्जाम दिएर पास भइन्थ्यो, अहिले गीत सङ्गीतमा पनि थोरै पास भएको प्रमाणपत्र नि हामीले पाएका छौँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ यसको लागि।
ओके, हजुरलाई पनि बधाई छ है।
Thank you, thank you. सम्पूर्ण हाम्रो च्यानल हेरेर बसिरहनु हुने सम्पूर्ण आदरणीय दर्शक तथा सम्पूर्ण हाम्रा दर्शकहरूमा
सङ्गीत संयोजन नि निकै राम्रो गर्नुहुन्छ होइन, एरेन्ज पनि अहिले एउटा माथि त्यही भएर नै एउटा कर्म फल पाएको छ होइन।
एरेन्ज विधाबाट नोमिनेसनमा परेको छु। यहाँहरूले अब सँगसँगै भोट पनि माग्नुपर्ने हुन्छ, किनकि यो अवार्ड सँगसँगै होइन, अब यो भोटको लागि MKA space दिएर 069 टाइप गरेर मोबाइलको मेसेज बक्समा जानु होला फेरि पहिला, अनि त्यसपछि 34343मा सेन्ड गरिदिनु होला भन्दै यहाँहरू सम्पूर्ण सँगसँगै लाइक, सब्सक्राइब र यो हाम्रो भिडियोलाई सेयर पनि गरिदिनु होला।
पऱ्यो हो, हाल त भोटै माग्नु बिर्सेछ।
धन्यवाद।
सोल्टी राजा, अरू के छ? पोखरामा कस्तो भयो चुनाव?
एकदमै राम्रो रह्यो। अब पोखराको एउटा सुन्दर वातावरणमा चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको चुनाव भव्यताका सफल भयो, जसमा चाहिँ हाम्रो केन्द्रीय सदस्यको पदमा विजयी हुनुहुने सागर सोल्टी यहीँ हुनुहुन्छ है।
बधाई छ
ल उहाँ लगायत हाम्रो सम्पूर्ण रमेश विजी दाईको जुन नेतृत्वमा एउटा टिम चयन भएको छ, यसले चाहिँ नेपाली गीत सङ्गीत, नेपाली अझै मौलिक गीत सङ्गीत, नेपाली लोकदोहोरी क्षेत्रलाई अझै माथि उँचो बनाउनका लागि उहाँहरूको जुन कार्य उनको चाहिँ सफलताको कामना गर्न चाहन्छु। एकदमै रमाइलो भयो पोखरा बसाइ, हामी पनि 3 दिन जति बसेर आइयो, एकदमै रमाइलो भयो।
कुनै भोट माग्ने हो अडियन्सलाई के छ?
ए भोट दाइले, विश्वास दाइले भोट माग्नुभयो, मैले पनि यसो भन्नै पर्यो। अब हाम्रो आदरणीय दर्शकहरूकै हातमा छ, अब चाहिँ हाम्रो हातमा भन्दा पनि दर्शक श्रोताको चाहिँ सबै 100% यहाँहरूकै भरमा पर्छौँ हामी। मलाई यो माथि है लेकमा भन्ने सालैजो गीतबाट म यो परम्परागत गीतमा, कल्चरल गीतबाट म उत्कृष्ट गायकको रूपमा परेको छु। यसको सर्जक तुलाराम बिरही, राजु गुरुङ सङ्गीतकार, यहाँहरू दुवैजनालाई सम्मान गर्दै शर्मिला गुरुङ दिदी र मलाई जिताउनका लागि विशेष गरी मेरो भोटिङ कोड रहेको छ क्यापिटल MKA space दिएर 052 टाइप गरेर 34343मा पठाएर मलाई टप 5बाट टप 1मा यहाँहरूले विजय गराउन सक्नुहुन्छ। यहाँहरू सबैलाई धन्यवाद छ।
हामी स्क्रिनमा पनि राख्छौँ यति बेला, किनकि सबै कुराको याद नहुन पनि सक्छ होइन। हामी तपाईँहरू चारैजनाको स्क्रिनमा पनि राखिरहेको छौँ, त्यो स्क्रिनबाट पनि भनेको भन्दा पनि त्यो स्क्रिनमा हेर्दै गर्दा मजा पनि आउँछ। देश विदेशबाट हामी तपाईँहरू सबैजना नामसहित भोटिङ कोड हामी स्क्रिनमा पनि राख्नेछौँ, अन्तर्वार्ताको स्क्रिनमै होइन। टिकाजी, तपाईँ भइसकेपछि एउटा हुन त गीत गाउने माहौल त छैन पनि होइन, तर एकदमै छोटो कुनै तपाईँलाई मनपर्ने अथवा आफ्नै गीत भए पनि एकदमै छोटो, धेरै छोटो।
भोट माग।
धेरै धेरै छोटो भनेपछि मेरै गीत गाउँछु, नत्र भेना पनि हुनुहुन्थ्यो दोहोरी गाउनलाई आज, तर हामीसँग समय पनि एकदमै कम छ, रात परिसक्यो।
ओके, एकदमै छैन, कम छ।
त्यस कारणले जुन गीतबाट आज नोमिनेसन 5मा परेको छु त्यही गीत गाउन चाहन्छु। आदरणीय दाई नवराज पन्त जो अहिले अमेरिकामा हुनुहुन्छ, उहाँलाई धेरै सम्मान छ, शब्द लेखिदिनु भएको थियो र खेम सेन्चुरीको लय अनि शक्ति दाईले र मैले गाएको गीत छ, एक टुक्का गाउन चाहन्छु। स्वर त्यति राम्रो त छैन, यस्ता स्वरका धनीको बिचबाट। हे देखिन आँट मर्दको बोलीमा, बिजुली छ बैंसको खोलीमा, वारी घाम पारी छाया छ, ए पारी छाया छ, अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ, ए अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो टिका सानो छ।
विकास सानो छ, विकास सानो छ।
दाइले भन्नुभयो।
कति तपाईँले त गाउनु भयो भने निकै लट्ठै हुन्छ, हामी स्वयं पनि एकदमै लट्ठ हुन्छ, किन यति मिठो यति प्यारी गायिका, सबै 3 करोड नेपाली जनताले नै एकदमै मन पराउने माया गर्ने गायिका, पछिल्लो समय निकै व्यस्त पनि हुनुहुन्छ, एकदम भाग्यमानी गायिका पनि हुन्छ, किन सर्ट टाइममा कमै मान्छेहरूले यति सफलता चुम्छ होइन। अझै पनि सफलताको कामना गर्छौँ। हजुरले पनि एउटा कुनै केही छ,
विशेष गरी त यो टेलिभिजन यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
बधाई पनि छ हजुरलाई, एकदम खुसी, अर्को खुसी थपेर।
मलाई लाग्छ मैले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय महाधिवेशन जो सातौँ महाधिवेशन भयो, महाधिवेशनबाट भर्खरै सकेर हामी हिजो मात्रै काठमाडौँ आइपुगेका छौँ र यो स्वास्थ्य पनि अति बिग्रिएको छ। विशेष गरी मैले जितिरहँदा मलाई लाग्छ मैले जितेकै होइन, म तपाईँहरूले जिताउनु भएको, साथीहरूले मिडियाले जिताउनु भएको, प्रतिनिधि साथीहरूले जिताउनु भएको, त पत्रकार साथीहरूले जिताउनु भएको, त्यहाँ आउने चाहिँ पर्यवेक्षक साथीहरूले जिताउनु भएको होइन, सल्लाहकारहरू, यो संस्थालाई माया गर्ने साथीहरूले मलाई जिताउनु भएको। यो अर्थमा पनि मैले जितेको होइन, यहाँहरूले जित्नु भएको र म उहाँहरूले जिताउनु भएको। उहाँहरू सबैलाई यही मार्फत म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मैले सकेसम्म व्यक्तिगत रूपमा पनि उहाँहरूलाई फोन गरेर धन्यवाद दिने कोसिस गरिरहेको छु। केही साथीहरूलाई दिइसकेको छु, कोही साथीहरूलाई भ्याएको छैन, कतिपयको सम्पर्क नम्बर छैन, त्यो हुनाले पनि उहाँहरूलाई व्यक्तिगत रूपमा दिन पाएको छैन। यदि यो मिडिया हेर्दै हुनुहुन्छ भने यहीँबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिखेर हामी टप 5मा परिरहँदाखेरिमा मैले गरेको कर्मको फल प्राप्त गरिरहँदा म खुसी पनि छु होइन। मैले अहिले भने स्वास्थ्य मेरो अत्यन्तै बिग्रिएको छ, त्यो हुनाले मैले जति सक्छु त्यति गाउँछु। यही टप 5मा रहेको गीत गाउँछु म। विशेष गरी चाहिँ मौलिक गीतहरूलाई पछ्याउँदै हिँडेको मान्छे म। मौलिक गीतहरूबाट चाहिँ केही नोमिनेसनमा, टप 5मा, त्यसै गरी अवार्डमा परेको छु, त्यही गीत गाउँछु यतिखेर। तिमीलाई हेर्दा दुई आँखा थाक्दैन, यस्तै माया कसैको लाग्दैन। तिमीलाई हेर्दा दुई आँखा थाक्दैन, यस्तै माया कसैको लाग्दैन, यस्तै माया कसैको लाग्दैन। Thank you.
Thank you so much तपाईँ।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले पनि अवसर दिनुभयो यहाँलाई धन्यवाद। अनिल सोल्टी लगायत यहाँहरू सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
जी स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
Thank you, thank you so much.
के छ खबर? अवार्ड नोमिनेसनमा परेको परे, थाप्न चाहिँ कतिको भएको छ?
पढ्न चाहिँ परिरहेछ, योचोटि चाहिँ पाउँछु कि भन्ने आशा चाहिँ छ, हेरौँ के हुन्छ।
ल ओके, म्युजिक खबर यो अवार्ड नोमिनेसन कार्यक्रममा हुन त आफैमा म्युजिक खबर अवार्ड गर्ने कम्पनी धेरै माथि छ होइन, धेरै नै मान्छेले सुनेको नाम, चलेको नाम यो अवार्ड गर्ने संस्था होइन।
हजुर,
म्युजिक खबर अवार्ड भन्ने बित्तिकै म्युजिक खबर भन्ने बित्तिकै धेरै माथि छ। तर विशेष गरी आज चाहिँ त्यति हुन त केही पर्सेन्ट त हुनुहुन्छ, तर त्यति कलाकारहरू अल्छी मानेको हो कि निम्तो नभए हो कि नपत्या हो कि अवार्ड धेरै भएर नआउनु भएको कि, जस्तो दिपा लामा हुनुहुन्छ यहाँ, सुनिता दुलाल अनि शर्मिला गुरुङ चिनिएको अनुहार दुई चारजना हुनुहुन्छ, तर नोमिनेसन त सबैको होइन र, दसैँ होइन र तपाईँहरूको त?
दसैँ त हो, तर कतिजना अब कामले व्यस्त पनि हुनुहुन्छ होला। फेरि 12 बजीदेखि स्टार्ट भनेर म पनि सबभन्दा सुरुमा आउने चाहिँ मै परेको थिएँ आज।
I think अब ढिला भएर पनि सायद कामले गर्दा फर्किनु भयो जस्तो लाग्यो मलाई चाहिँ। धेरैजना आएर पनि फर्केको जस्तो लाग्यो मलाई चाहिँ।
तर अवार्ड थाप्न पाउँदा त एकदमै हुन्छ नि, सङ्गीत क्षेत्रमा यति धेरै लामो लगाव गर्नुभयो, धेरै स्ट्रगल गर्नुभयो, यति यो यसकै लागि गर्नुभएको होइन र?
हो नि।
कतिको व्यस्त हुनुहुन्छ आजभोलि?
अलिअलि
चलचित्र पर्दामा गाएको गाई छ हुनुभएको छ होइन आजभोलि?
अलिअलि पाएसम्म गइरहेको छु।
हिरो हिरोइनलाई सजिलो भएको छ, स्पेसली नायिकाहरूलाई सजिलो भएको छ। दिपा लामाले गाइदिनुहुन्छ अनि टक्क गएर कुनै ठाउँमा फुलबारीमा गएर अथवा हिमालको छेउछाउमा गएर टक्क मुख चलाइदिनलाई सजिलो भएको छ भन्दा पनि एउटा नाता तपाईँहरू बिचमा एउटा पारिवारिक नाता जोडेको छ भन्नु खोजेको होइन?
होला सायद। हजुर हजुर।
अनि कति जति हो अवार्ड तपाईँ कति जति थाप्नु भयो होला, मतलब घरको भित्तामा अथवा दराजमा कतिवटा सजेको छ अहिलेसम्म, कतिवटा गर्नु भएको छ?
त्यस्तो त छैन।
मायाको चिनोहरू त टन्नै छ, मलाई पनि थाहा छ होइन, तर अवार्ड चाहिँ कतिवटा होला अहिलेसम्म?
अवार्ड चाहिँ अस्ति भर्खर एउटा पाएँ होला मैले कालिकाको।
स्टार्टिङ एउटा जम्मा एउटा हो र तपाईँले?
हजुर फर्स्ट हो यो चाहिँ, पाएँ भने सेकेन्ड हुन्छ होला सायद।
किन यति चर्चित गायिका, यति राम्री गायिका कि अल्छी भयो कि, किन निम्तै नभयो कि, किन जानु नभयो कि तपाईँ व्यस्त भएर
व्यस्त पनि प्लस अब मैले त्यति साह्रो अवार्डको फर्महरू नभरेर पनि होला सायद।
हो? किन भर्न मन लाग्दैन?
होइन, कुनै अवार्डको कामहरू कार्यक्रमहरू चाहिँ अब थाहा नै नपाई पनि सकिन्छ होइन, कुनैमा चाहिँ भर्छु भन्दा भन्दै टाइम जान्छ कामले गर्दा, त्यही भएर चाहिँ हो अलिअलि चाहिँ।
आजभोलि अलिकति राम्री पनि हुनुभयो के छ?
तपाईँको हेर्ने आँखै राम्रो, तपाईँ कति राम्रो हुनुहुन्छ, मलाई पनि तपाईँ एकदम राम्रो लाग्छ।
हो र? किनकि तपाईँको स्वरै मिठो। यति बेला हामी पक्कै पनि दिपा लामा भइसकेपछि एउटा गीत त सुन्नै पर्ने हुन्छ, स्पेसली चलचित्र पर्दामा निकै चलेको अनुहार, चलेको स्वर, अनुहार भन्दा पनि अनुहार त देखि नै पाइँदैन, तर आफ्नो कलेक्सन एल्बमहरूमा त पक्कै पनि छ होइन। तर चलचित्र कुनै चलचित्रको गीत एकदमै चर्चामा रहेको धेरै गीतहरू छ होइन।
हजुर। अहिले चाहिँ म क्याप्टेन मुभीकै सक्दिनँ कि बाँच्न गाउँछु, किनभने यही गीतबाट म नोमिनेसनमा पर्न सफल भएको छु। इन्टायर क्याप्टेन टिम, अर्जुन पोखरेल दाजु, दिग्गज धौराली जी, त्यसै गरेर सुमन केसीजी, सबैलाई सम्झिन चाहन्छु। सक्दिनँ कि बाँच्न जस्तो फिल हुन्छ मलाई, तिमी बिना जिउन धेरै मुस्किल हुन्छ मलाई, तिमी छौ र जीवन छ हाँसी खुसी मेरो, तिमीलाई नै पाउँछु मनको सेरो फेरो। Thank you so much.
कति मिठो गीत, कति के खानुहुन्छ? स्वर यस्तो बवालै छ त।
खानु त मैले नि दाल भातै खाने हजुरले जस्तै।
स्वर माझ्नुपर्छ अरे गायिकाहरूले, I mean बनाउनु पर्छ अरे भन्दा बनाउनलाई के छ टिप्सहरू?
हजुर।
अपकमिङ न्यू जेनेरेसनहरूलाई आउनुहुन्छ फिल्ममा के छ?
जाडो छ, तातो चिज अब तातो पानी होइन, अब चिसो कुराहरू एभोइड गर्नु पर्यो अनि रियाज गर्नुपर्छ, त्यही नै हो।
सारेगामा कन्टिन्यू गर्नुपर्छ।
सारेगामा त गर्नुपर्छ, त्यो गरेन भने त फेरि स्वरै तपाईँलाई कता पुग्छ कता पुग्छ।
पछिल्लो समयमा देश विदेशमा कार्यक्रम निकै दौडिरहनु भएको छ, दौडिनु भन्दा नि नेपालभित्र त दौडिरहनु भएको छ, नेपाल बाहिर पनि उडिरहनु भएको छ होइन। अब अलि हिटै मतलब अलि अग्रपन्थीमै पर्नुहुन्छ क्या दिपा लामा पनि?
हजुर अलिअलि, त्यस्तो धेरै पनि होइन, नेपालमै प्रायः गीतहरू रेकर्ड भइरहेको हुन्छ प्रोग्रामको सिलसिलामा, थोरै, धेरै त हुँदैन।
ओके, हामी अब अन्त्यमा छौँ। अन्त्यमा हाम्रो एउटा वीर विक्रमको गीत सुन्ने, त्यो गीत त नसुनी तपाईँबाट चित्तै बुझ्दैन हामीलाई पनि, अडियन्सलाई पनि होइन।
हजुर जाडोको टाइम छ हेर्नु न, खाजा पनि भर्खर चिल्लो खाएर आएको छु, कस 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 गरिरहेको छ अलिअलि होइन स्वर चाहिँ, त्यो कुरा चाहिँ माइन्ड नगर्नुहोस्।
तर मिठो मिठो सुनेको, निकै मिठो सुनेको छ।
हो तिम्रो मिठो बोलीसँग, तिम्रो अनि बानीसँग, हरे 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 म त हरे, हो हरे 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 म त हरे। Thank you so much.
पक्कै पनि मायामा त हार्ने, हार र जित त पक्कै पनि हुन्छ, तर पनि दिपा लामाजीले चाहिँ कहिले पनि गीत सङ्गीतलाई देखि हार्नुहुन्न, जितिरहनु भएको छ हरेक अवार्डहरू होइन।
हजुर
मतलब यो अवार्डमा नोमिनेसन पर्नु भएको छ, पक्कै पनि पाउनुहुन्छ। यति राम्रो गायिकाले अडियन्सले मन पराइदिनु भएको छ। तर पर्दाभित्र स्वर सुने पनि बाहिर त्यति नचिने पनि अब चाहिँ अहिले चाहिँ चिनिरहनु भएको छ सबैजनाले, ए दिपा लामाले गाउनुभएको हो, कमेन्टमा पनि उहाँले पो गाउनुभएको भन्ने धेरै कुरा छ होइन। Okay, thank you so much, तपाईँ सफल रहोस् तपाईँको यात्रा।
thank you so much. तपाईँले दर्शक श्रोताहरूको माझमा यसरी मेरो दुई शब्दहरू भन्ने अवसर दिनुभएकोमा सम्पूर्ण मिडियाकर्मी हाम्रो साथीहरूको सम्पूर्णलाई एकदम धन्यवाद भन्न चाहन्छु। आउने दिनमा पनि यस्तै सहकार्य हजुरहरूसँग सधैँ यस्तै सुमधुर रहोस्। हजुरलाई हामीलाई हजुर नभई नहुने, किनभने हजुरहरू बिना पनि हामी अपुरो छौँ, हामी बिना नि हजुर अपुरो हुनुहुन्छ।
एकदम।
यस्तै सपोर्ट साथ सधैँ दिनुहोला, यस्तै माया गरिरहनु होला। Thank you so much.